र समग्र नगरपालिकाको टिमले मलाई जुन मेरो 5 वर्ष कार्यकाल हाम्रो टिमलाई दिएर सहयोग गर्नुभयो, मलाई लाग्छ हामी सफल अवतरण भइरहेका छौँ। मैले थोरै कुरा अर्को पनि केही जोड्न खोजेँ। लाग्न सक्छ अब 5 वर्ष कार्यकाल जितेकोले त लोकप्रिय काम गरेको हुनाले त जित्नुपर्ने, तर पराजय भोग्यो भन्ने खालको कुरा म अलिकति ध्यानाकर्षण चाहिँ गराउन चाहन्छु। धेरै यहाँ निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, म चाहिँ अलिकति स्पष्ट तरिकाले काम गर्न खोजेँ। भ्रष्टाचार मुक्त गरौँ है बिदुर नगरपालिका भन्न खोजियो। धेरै निर्माणका काम स्थानीय तह सङ्घीयताले भइसकेपछि धेरै बजेट स्थानीय तहमा आउने, हामीले त्यहाँ चुहाड पूर्ण रूपमा रोक्यौँ। अगाडि के थियो त्यो कमिसन भनेको चाहिँ यो नर्म्स, यो कमिसनको नर्म्स भनेको चाहिँ यो लिगल्ली भन्ने खालको हिजो सडक कार्यालय लगायत जिल्ला प्राविधिक कार्यालय, हिजो केन्द्रीय सङ्घ सरकार अन्तर्गत रहेका कार्यालय मार्फत हुने निर्माणका कामहरूमा त्यहाँ हुने प्राविधिक, त्यहाँका कार्यालय प्रमुख र व्यवसायीहरूले दिने पनि यो उहाँहरूको अधिकार, पाउनेको नि अधिकार भन्ने खालको जुन तरिकाले गर्न खोजिएको थियो त्यो कुरालाई बिदुर नगरपालिकालाई मैले कटौती गर्न खोजेँ। मैले निर्माण व्यवसाय र उपभोक्ता समितिलाई के भन्ने गरेको थिएँ भने तपाईँले 10%, 15% वा 5% के हो त्यो तपाईँले तिर्ने कमिसन, त्यो कुरा पूर्ण रूपमा त्यो बिदुर नगरपालिकामा त्यो खारेज भएको छ। यहाँको प्रमुख कार्यकारिणीको हैसियतले मैले घुस लिन्न, कसैलाई घुस लिन दिन्न। त्यस कारणले गर्दा तपाईँले जुन कमिसन तिर्ने त्यसको सट्टामा तपाईँले गुणस्तर सुधार गर्नुहोस्। यदि गुणस्तरको काम गर्दै गर्दा पनि क्वालिटी र क्वान्टिटीमा तपाईँले राम्रो गर्दै गर्दा पनि यदि बिल रोकियो भने म कहाँनिर आउनुहोस् न। यदि त्यसलाई कन्सल्टेन्ट मार्फत तपाईँले सहजीकरण गर्न सकिन्छ कि, कहाँबाट रोकियो, लेखाबाट, प्राविधिकबाट, हाकिमबाट कहाँबाट रोकियो, यी कुराहरू गऱ्यौँ। हरेक कुरा पारदर्शी गर्न खोज्दाखेरि चाहे निर्माणका क्षेत्रमा काम गर्ने चाहे उपभोक्तामा काम गर्ने साथीहरूलाई काममा अलि गुणस्तर र क्वालिटी र क्वान्टिटीमा टाइट गरेर गर्न खोज्दा सायद उहाँहरू असन्तुष्ट हुनुभयो कि। मैले शिक्षकहरूलाई भन्थेँ तपाईँको कर्तव्य के हो पुरा गर्नुहोस् है। तपाईँ आयोग पास गरेर आएको मान्छे, तपाईँले राम्रो नपढाएको कारणले अभिभावक र विद्यार्थीले निजी विद्यालय खोज्न परेको छ। नियमन गर्ने निकायको हामी सरकार, तर हामीले नसकेको कारणले विकल्पमा खोज्न जान परेको। त्यस कारणले हामीले त्यो सरकारी विद्यालयमै राम्रो पढाउने गरी पढाउनुहोस्, जिम्मेवारी बोध हुनुहोस्, हामीले त्यो भन्न खोज्यौँ। सायद शिक्षकहरू पनि मसँग रुष्ट भए कि, उपभोक्ता समितिले अलिकति गुणस्तरको काम गर्न नपाएको कारण गर्नुहोस् भन्दा रुष्ट भए कि, निर्माण व्यवसायी साथीहरू त रिसाउनु पर्ने कुरा मलाई लाग्दैन थियो। 10% कमिसन दिनुको सट्टामा त्यो गुणस्तर सुधारेको भए त सायद पर्दैन थियो। म त उहाँहरू सबै खुसी हुन्छ होला भन्ने सोचेको थिएँ। पछि लाग्दै लाग्यो निर्माण व्यवसायभित्र पनि हरेक दलका साथीहरू आबद्ध हुनुहुन्छ। म एमाले पार्टीमा आबद्ध, एमालेबाट निर्वाचित हुँदै हुँदा पनि मेरै पार्टीका साथीहरूले पनि म प्रति चाहिँ असन्तुष्ट हुनुहुरहेछ, किनभने गुणस्तरमा अत्यन्त टाइट गर्यो। मलाई लाग्यो मैले त सबै म प्रति पोजिटिभ हुनुहोला भन्ठाने, किनभने 10% उहाँले तिर्न पर्ने कुरा त मैले कटौती गरिदिएको थिएँ नि। यदि साँच्चीकै यो राज्यलाई सही ढङ्गबाट सहयोग गर्ने खालको हामीमा त्यो आत्मामा त्यो खालको सोच थियो भने सकारात्मक हुनुपर्थ्यो। यी कुराहरूबाट म प्रति केही साथीहरू रुष्ट पनि भयो जे होस्, तर हामीले सत्य भनेको अल्पमतमा भए पनि त्यो सत्य हुन्छ भन्ने खालको ममा चाहिँ आत्मविश्वास छ। त्यस कारणले हामीले जे भए पनि सत्य गर्न चाहिँ छोड्नुहुन्न। अझै पनि मैले गर्ने भनेको चाहिँ यो राजनीति हिजो कसले कसरी गरे, कुन दलले कसरी गरे, हाम्रै पार्टीले पनि कसरी गर्थे भन्दा पनि मेरो चाहिँ अलिक पृथक तरिकाले काम गर्ने ढङ्ग पृथक हो, स्पष्ट हुन्छ, जति जनताले रुचाउँछन् त्यसमा सन्तुष्टि मान्छु।